बेङ्गलोरको ट्राफिकले आज गर्नसम्म गर्यो। आफ्नो गाडी नल्याएर एक दिन ऱ्यापिडोमा हिँड्दा यस्तो समेत होला भनेर मैले सोचेको पनि थिएन। हे गाइज, फेरि पनि स्वागत छ सबैजनालाई मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चो र एकदमै आरामै नै हुनुहोला। आज चाहिँ हाम्रो 5000 फलोवर्स र सब्सक्राइबर्स कम्प्लिट गर्ने च्यालेन्जको डे 15 पनि भयो। आज चाहिँ हामीले आफ्नो गाडी नभएको कारणले ऱ्यापिडोमा जाने निर्णय गर्यौँ। त्यसैले ऱ्यापिडोबाट हामीले अटो बुक गरेर हामीहरू चाहिँ जान थाल्यौँ आफ्नो ड्युटीतर्फ। हेर्न सक्नुहुन्छ, बेङ्गलोरमा चाहिँ यति धेरै ट्राफिक छ। कहिले कस्तो यो गाडीहरूमा हिँड्नुभन्दा पैदलै हिँडेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि मैले बुढीलाई बुढीको स्यालुनमा छोडेँ। मैले सोचेँ होटल त लेट हुन्छ, त्यसैले चाहिँ अब बाइक बुक गरेर जानु पर्यो भनेर म बाइक बुक गरेर बाइकमा जान थालेँ आफ्नो स्यालुनतिर। म चाहिँ सोच्दै थिएँ अटो चाहिँ ठुलो हुन्छ, त्यसैले बाटोमा ट्राफिकमा अड्किन्छ, तर बाइकमा चाहिँ सजिलो होला किनकि यो सानो हुन्छ र कहीँबाट पनि निक्लिहाल्ला भनेर। तर मैले त्यस्तो सोच्नु गलत नै थियो। अलिकति अगाडि पुग्ने बित्तिकै त फेरि बाइकले पनि ट्राफिकमा अड्कि नै हाल्यो। मलाई चाहिँ लाग्छ यो बेङ्गलोरको ट्राफिकमा चाहे अटो होस् चाहे बाइक होस् केही पनि बच्न सक्दैन भनेर। आफ्नो गाडी चलाएर हिँड्दाखेरि आफूलाई त्यति अनकम्फर्टेबल नहुने रहेछ, तर अरूको गाडीमा बस्दाखेरि चाहिँ धेरै नै अनकम्फर्टेबल लाग्ने रहेछ आफूलाई चाहिँ। यहाँको ट्राफिक, यहाँको घाम र यहाँको बाटोको धुलोहरूले गर्दाखेरि होला सायद। बाटोको लामो ट्राफिक र धुलो माटो सबै सकिसकेपछि म चाहिँ फाइनली आफ्नो स्यालुनमा पनि पुगेँ। पुगिसकेपछि ऱ्यापिडोको जति पनि चार्ज भएको थियो त्यो चार्जहरू मैले पे गरेँ। त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लागेँ म आफ्नो अब स्यालुनतर्फ। स्यालुन पुगिसकेपछि चाहिँ एकजना स्टाफलाई भनेर मैले आफ्नो हेयर वासहरू पनि गर्न पठाएँ। तपाईँहरूले चाहिँ बेङ्गलोरमा यताउति गर्नलाई के चाहिँ युज गर्नुहुन्छ कमेन्ट गरेर भन्नु होला। सो अब चाहिँ हाम्रो मिनी भ्लग यहीँ नै खतम हुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। छिटो छिटो हामीलाई फलो र सब्सक्राइब गरेर हाम्रो च्यालेन्ज छिटोभन्दा छिटो कम्प्लिट गर्नुमा सहयोग गर्नुहोला। हस् त बाई, धन्यवाद, जय नेपाल।